Hello, what's up guys. र अहिले चाहिँ हाम्रो एफटी सोरुममा छु म अहिले हैन। र यहाँ चाहिँ अहिले हामीसँग भएको नयाँ मोडल भन्दा नै अपग्रेड भइरहेका छन् है मोडलहरू। जसै कि अब यसमा के हो, ब्याट्री बाहिर रहेछ, ब्याट्री पनि अपग्रेड। Then after मोटरको अलिकति चाहिँ 500 किलोमिटर गुडेपछि मात्र हुन्छ है। डिटेल चाहिँ पछि दिन्छु ल। फुटरेस्ट पनि छ नि त केटा हो, ए आउँदैन त। And this is motor. अहिले चाहिँ पहिलाको भन्दा बेसी पावरको छ, त्यही भएर चाहिँ 500 किलोमिटरसम्म चाहिँ लिमिटमा राखिदिनु भएको छ है। 500 किलोमिटर क्रस गरिसकेपछि चाहिँ लिमिट चेन्ज हुन्छ ल। ल अहिले हामी यातायात कार्यालय पुगिसकेका छौँ र यहाँ हामीसँग हुनुहुन्छ मेरो प्यारो श्रीमती। हेलो भन्दै र यो चाहिँ मेरो नयाँ हेलमेट हो है केटा हो। र एफटीमा चाहिँ 87% छ। अब यहाँबाट हामी लगभग लगभग 50-60 किलोमिटर गुड्नुपर्ने हुन्छ घर पुग्नलाई। बेसी हामी सँगै पुग्दैनौँ है। होप एभ्रिथिङ is fine होइन। मैले चाहिँ सर्भिसिङ गरेर ल्याइसकेँ र अहिले उठेका कुराहरू पनि मैले गरिसकेको छु है। ती चाहिँ बिस्तारै जानकारी गराउँदै लाग्नेछु। यहाँ चाहिँ ससुराबालाई भेटौँ भनेको खै बाइकमा भएर हो कि फोन उठाउनु भएन र केही छिनपछि हामी लाग्नेछौँ है त। गन्तव्य स्थलतिर यो केटा हो। WhatsApp man. र यसै गरी मैले चाहिँ सोरुममा सबै कुराहरू बुझेँ होइन। र अब मैले किनेका मोडलहरूमा चाहिँ स्पिड लिमिट थिएन। अहिले चाहिँ अफरोडमा चाहिँ कुदाइदिइहाल्ने भएर धेरै मारिदिने भएर चाहिँ कम्पनीबाट चाहिँ मोटरलाई अलिकति पावर लो गरिदिनु भएको रहेछ। र यसै गरी अर्कोचोटि आउँदाखेरि अब अर्कोचोटि हुँदाखेरि चाहिँ त्यो मोटरलाई चाहिँ नि झन् बेसी पावर, अहिले हामीले जुन चलाइरहेको छौँ नि मोडलको त्योभन्दा बेसी पावर छ। अनि अर्को भनेको हाम्रो ब्याट्री पनि चेन्ज छ। अफिसियल्ली त अब यो आइसकेको छैन है, मैले अहिले चाहिँ भनिदिइसकेँ होइन। अहिले भन्दा पनि मैले ब्याट्री पनि चेन्ज भएको छ, रेन्ज पनि अवश्य नै चेन्ज भएको छन् होइन। अब 120 दिन्थ्यो भने अहिले 150 200 कति दिन्छ अफिसियल्ली। अब त्यो आउन बाँकी नै छ, त्यो आइसकेपछि खबर गर्नेछु है त। र अर्को कुरो भनेको मैले चाहिँ त्यहाँ सोरुममा अर्को एकजना दाइलाई नै भेटेँ। उहाँहरूले र मैले सँगसँगै स्कुटरले झिकेका थियौँ भने मेरो चाहिँ भर्खर 9000 किलोमिटर गुड्यो भने उहाँको चाहिँ लगभग लगभग 21,000 किलोमिटर गुडाइसक्नु भएको रहेछ। त्यतिखेरसम्म केही पनि इस्यु आएको छैन क्या अहिलेसम्म। उहाँलाई नै आएको छैन, मलाई नै आएको छैन। उहाँको नि ओनरसिप रिभ्यू त लिनुपर्ने भ्याइएन, बिस्तारै अर्कोचोटि जाँदा भेट भयो भने हामी अवश्य नै लिनेछौँ। र अर्को भनेको अब आउने चाहिँ अलिकति अपग्रेड भएर अलिकति चाहिँ स्पिड बेसी कुद्ने भएर अलिकति पावरफुल चाहिँ हुन्छ नै होइन। अनि त्यसपछि रेन्ज वाइज पनि फरक पर्नै जान्छ। अब समयअनुसारको अपडेटहरू आइरहन्छन् होइन। अब यो चाहिँ हाम्रो चाहिँ 120 किलोमिटर गुड्ने भयो भने त्यो अवश्य नै राम्रो हुन्छ होला। अब त्यो हरेक डिटेलमा चाहिँ नि अफिसियल्ली चाहिँ नि डिटेलमा आइसकेपछि म अफिसियल्ली फेरि पनि दिन्छु है। अलिकति उहाँहरूले नै भने अनुसारले चाहिँ नि अफिसियल्ली गरिसकेका छैनौँ, तर अब त्यो ब्याट्री अनि सबै आइसकेपछि चाहिँ प्राइस पनि बढ्दैछ है। अहिलेसम्म चाहिँ त्यही रेन्जमा दिनुभएको छ। अब प्राइस बढ्छ वैशाखबाट एफटीको पनि, अनि then after त्यो सबै कुराहरू भन्ने भनेर भन्नुहुन्थ्यो। अनि सो त्यही भएर यदि तपाईँहरू चाहिँ नि अहिले नै किन्ने सोच बनाइरहनु भएको छ भने अहिले किनिहाल्नु, वैशाख चैतभित्रै किनिहाल्नु सबै होइन। अनि then after त्यसपछि भनेको पछि अपग्रेड आउने नै हो। अपग्रेड आइसकेपछि प्राइसको हिसाबले अलिकति बढ्नै जान्छ होला, लगभग लगभग 5 to 10% चाहिँ बढ्छ कि भन्ने हिसाब छ है। अनि अर्को भनेको अब समय पनि इभीमा सिफ्ट हुने समय आइसक्यो। र यो जुन भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ यो चाहिँ म बेथानचोक ढुङ्खर्क गएको भिडियो भयो होइन। अब बेथानचोक को को जानुभएको छ, उतैको हुनुहुन्छ भने, भ्युवरहरू हुनुहुन्छ भने तपाईँहरूको बाटो कस्तो छ तपाईँहरूलाई थाहा छ नि। त्यसमा चाहिँ म बनेपा टु बेथानचोक जाँदा चाहिँ 30%मा म कानापाखा भन्ने ठाउँमा पुगेको छु कि, पुगेँ कि जस्तै कि त्यो बाटोमा। अनि आउँदाखेरि चाहिँ 20%मा बनेपा आइपुगेँ भने चाहिँ ढुङ्खर्ककोसम्मको मान्छेलाई पनि बेस्ट नै लागेको छ अहिले सिङ्गलको लागि चाहिँ है। अनि अर्को भनेको अब इभी स्कुटर त किन्ने, अनि यसको के छ ब्याट्री पावर अनि रेन्जकै कुरा आउँछ होइन। रेन्ज, ब्याट्री पावर यताउति त सबै अपग्रेड भइरहेका छन्।
अपग्रेड भए सँगसँगै अघि बढिरहेका छन् होइन। अब यसको अहिलेको पावरमा चाहिँ एकदम सुइटेबलै छ क्या, जस्तो पनि अफरोडमा उकालोमा मजाले सक्छौँ। यदि तपाईँहरूले मेरो रेगुलर भिडियो हेरिरहनुहुन्छ भने चाहिँ अवश्य तपाईँहरूलाई त थाहा भएकै होला है। अनि अर्को भनेको मैले चाहिँ यसको राम्रो गुणगान गाएर चाहिँ मलाई हुने केही पनि होइन है। मलाई तपाईँहरूलाई सन्तुष्टि दिनु नै मेरो चाहना हो क्या, तपाईँहरूलाई देखाएर ओहो यो चाहिँ ठिक छ है भन्ने भइसके चाहिँ हाम्रो हुन्छ है। र अर्को भनेको पार्ट्स अब हामीले किनिसक्यौँ, अब यसको पार्ट्स चाहिँ कतिको महँगो पर्छ त भन्दाखेरि जुन अहिले हामीसँग 70 भोल्ट कति एम्पियरको छ ब्याट्री, त्यसको चाहिँ लगभग लगभग 50,000मा आउँछ ब्याट्री फेर्नु पऱ्यो भने। कन्ट्रोलर फेर्नु पऱ्यो भने 15,000मा कन्ट्रोलर आउँछ है, जुन हाम्रो त्यो क्यानभस कम्युनिकेसनको कन्ट्रोलर छ है, त्यो चाहिँ 15,000मा आउँछ। र मोटर फेर्नु पऱ्यो भने 30-35 हजारमा आउँछ कि। अनि मोटरलाई 30-35 हजार फेर्नु पऱ्यो भने पनि फेरि त हाल्नु पर्दैन, ब्याट्री फेर्नु पऱ्यो भने नि 50,000 हो, 5 वर्षसम्म चलिहाल्छ, 5 वर्ष पछाडि फेरिदियो भने भइहाल्यो नि होइन। कसको हिसाबले एकदम हामीले चाहिँ नि डेली जोगाउने हो भने चाहिँ तेलको कस्ट र सर्भिसिङ कस्ट जोगाउने हो भने this is best है। अस्ति सर्भिसिङ गरेर आएँ 450 रुपियाँ तिरेर, अनि त्यसपछि फेरि उता उहाँहरूकै ब्याट्री हालेर काठमाडौँ घुमेँ, फेरि मेरो फुल चार्ज भइसक्यो हालेर आएँ है। अनि यस्तै छ अनुभवहरू। अब कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला, अरू पनि हेरिदिनु होला। अब राम्रो राम्रो भिडियोहरू दिने प्रयास गर्दै अहिले चाहिँ बिदा हुन्छु। च्यानललाई सब्सक्राइब सेयर सबै गरिदिनु होला है त। यो चाहिँ अब अफिसियली रूपमा चाहिँ बिस्तारै अर्कोचोटि फेरि पनि दिनेछु। सी है त केटा हो। यो चाहिँ हाम्रो गणेशस्थानबाट माथि ल्याएपछि उकालोको भिडियो हो। उकालोमा पनि सर्र तानिरहेकै छ है। अब उकालोमा कतिपय तान्दैन भन्ने कुरो हुन्छ, जस्तो पनि एफटीले चाहिँ यो इभी स्कुटरले चाहिँ जस्तो पनि उकालो तान्छ है, बाइकले नतान्ने उकालो पनि तान्छ। बट यदि मोटर तातियो भने, मोटर तातेर तानेन भने हामी 5 देखि 10 मिनट वेट गऱ्यौँ भने त्यो फेरि जस्ताको जस्तै पिकअप आउँछ है। अनि त्यही भएर सस्पेन्सनको लागि चाहिँ अलिकति हामीले चाहिँ हावा, टायरको हावाको अलिकति घटाउने बढाउने गऱ्यौँ भने चाहिँ बेस्ट हुन्छ। यो सब बाटो बिग्रेको चाहिँ बाढीले 2000 असोज 12 गतेको पानीले चाहिँ यो बिजोग बनाएको। यहाँ वरिपरि पुरा घरहरू थियो है, सबै बगाइदियो। अब त्यहाँ पर एउटा छत मात्र देख्नुभयो होला। अनि यो चाहिँ अलि पार्थाले निस्किँदाखेरिको उकालो भयो है त। अब बाँकी भिडियो हेर्दै गर्नुहोला। अब जति भने नि कुरा सकिँदैन, अब नयाँ नयाँ भिडियोहरू ल्याएर भन्ने नै छु। कृपया अब सोच बनाइरहनु भएको छ भने तपाईँहरूले मलाई सोध्न पनि सक्नुहुन्छ, अरू ओनरसिप अरू एफटी किन्नेहरूलाई पनि सोध्न सक्नुहुन्छ। यो मैले मात्र भनेको होइन, सबैलाई सोध्न सक्नुहुन्छ है। अब पहिला निस्केको मोडलहरूमा बाहिरबाट चार्ज गर्न मिल्दैन थियो, पछि बाहिरबाट चार्ज गर्ने भयो। त्यसो हरेक कुराहरू अपग्रेड भइरहेको आउँछ, लट लटमा अपग्रेड भइरहन्छन्। कृपया यो अपर्च्युनिटी चाहिँ ग्र्याब गरिहाल्नु होला है त। Okay, thank you very much. यस्तो दामी सिन छ ल, वाउ छ नि त पारा। यो चाहिँ पार्थलीको उकालो हो। यहाँ चाहिँ पहिला पहिला बस चढ्न हामीलाई डर लाग्थ्यो कि, यो ओह्रालो चाहिँ यस्तो अहिले ढलान गर्नुभन्दा अगाडि हामी हिँडेर तल त्यो पिच रोड सुरु भएपछि चाहिँ बस चढ्थ्यौँ कि मामाहरू जाँदाखेरि। ल thank you very much केटा हो है त।